मनिष भाइलाई हाम्रो स्टुडियो रिङ कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
अनि के छ भाइको हालखबर आजभोलि?
ठिकै छ।
ठिक छ। अनि खुसी त अब हालखबर सोद्धाखेरि अति नै धेरै छ होइन? अनि भाइ अहिले अति नै चर्चित हुनुहुन्छ। रातारात यसरी चर्चित हुनुमा को कसको हात छ जस्तो लाग्छ?
हात त मेरो पनि हात छ नि, हुनु त हात त अब स्वाङ दिएको छ, जीवन दिएको छ, बिना दिएको छ।
ओके ओके, तिनजना हुनुहुन्छ होइन त?
ए मसँग त चारजना नि छ।
ओहो, आफू नभइकन त अगाडि आउनै सक्दैन नि होइन? Okay, thank you. अनि अरू के छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
गीतमै
गीतमै व्यस्त भएको क्रममा हाम्रो फर्स्ट गीत रेकर्ड भइसकेको छ होइन, राष्ट्रिय गीत। यसमा शब्द सङ्गीत कसको छ?
स्वाङ दाइको।
स्वाङ दाइकै छ। भनेपछि फर्स्ट गीत रेकर्ड भएको छ हाम्रो स्टुडियो रिङमा होइन? अनि भाइलाई यहाँको इन्भाइरोमेन्ट कस्तो लाग्यो? स्टुडियो रिङको क्वालिटीहरू हुन्छ नि, आफूलाई फर्स्ट टाइम गीत रेकर्ड गर्दाखेरि कस्तो अनुभव भइरह्यो स्टुडियो रिङमा?
दामी नै अनुभव भइराखेको छ।
दामी भयो। अनि स्टुडियो रिङको फ्यामिलीहरू कस्तो लाग्यो, यहाँको मेम्बरहरू?
खुसी नै लाग्यो। अब सबै मिलेर बस्दै हुनुहुन्छ, त्यही भएर खुसी लाग्दैछ।
हो, सबैजनाले माया गर्नुहुन्छ कि गाली गर्नुहुन्छ, नचल चकचक नगर भनेर माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ।
ओके। अनि फर्स्ट टाइम यहीँ स्टुडियो रिङ आउनुपर्छ, यहीँ गीत रेकर्ड गर्नुपर्छ भनेर कसले भन्नुभएको?
स्वाङ दाइले भन्नुभएको।
स्वाङ दाइले भन्नुभएको, फर्स्ट गीत स्टुडियो रिङमै रेकर्ड गरौँ भनेर। ओके। अनि आफ्नो फर्स्ट टाइम जस्तै अब अरूको गीतहरू गाउँदाखेरि त कपी गरिन्छ होइन, अर्काले गाएको जस्तै गाउनुपर्छ भन्ने नि हुँदैन, जसरी गाइदिने हुन्छ। तर आफ्नै गीत गाउँदाखेरि त ठुलो भार भयो नि आफूमाथि होइन? त्यतिखेर फर्स्ट टाइम स्टुडियोमा आउँदाखेरि हेडफोन कानमा लगाएर अनि सबैजनाको छेउमा यसरी गीत रेकर्ड गर्दाखेरि अब मेरो मार्केटमा आउँछ गीत भन्दाखेरि कतिको डर भयो त्यो फर्स्ट टाइम गाउँदाखेरि?
त्यति डर चाहिँ लागेन, खुसी चाहिँ लाग्यो।
खुसी चाहिँ लाग्यो। ओके। अनि अब गीतको कुराहरू भयो, बाबुको गीतको स्थायीले नै चर्चा पाइसकेको छ भिडियो आउनुभन्दा अगाडि नै होइन? अनि धेरैजनाले स्टुडियो रिङमै इन्टरभ्यू लिएर गइसक्नु भएको छ, मिडियाहरूको नि त्यहाँबाट नै सबैजनाले थाहा पाइसक्नु भएको छ बाबुको गीत रेकर्ड भइसकेको। अनि भिडियो त अब छिटै आउँदैछ कि के छ?
भिडियो अब यही हप्ता अगाडि आउँदैछ, पछि छिटै आउँदैछ।
यही हप्ता अगाडि आउँदैछ। भिडियो आउनुभन्दा अगाडि नै स्थायीले चर्चा पाइसकेको छ मनिषको होइन? भिडियो आएपछि त झन् तहल्कै मचाउने भयो।
होइन, त्यति साह्रो त
ओके फाइन। अब गीतको कुरा सकेपछि म मनिष भाइसँग मनिषको दर्शकहरूले जसले माया गर्नुहुन्छ, मनिषको फ्यानहरू हुनुहुन्छ, बच्चादेखि बुढासम्म सबैजना फ्यान हुनुहुन्छ अहिले मनिषको। मनिषको फ्यानहरूलाई उत्सुक होला मनिषलाई के मनपर्छ के मन पर्दैन, मनिषको इच्छाहरू के छन्, घरमा कसको याद आउँछ, त्यस्ता केही रमाइलो कुराकानीहरू मनिषसँग सोध्न चाहन्छु। हुन्छ, रमाइलो कुराकानी गरौँ? ओके।
हुन्छ।
अनि हाम्रो मनिषलाई मनपर्ने कलर कुन हो?
मलाई मनपर्ने कलर ब्ल्याक।
ब्ल्याक मनपर्छ। ओके, अहिले ब्लू लगाए पनि ब्ल्याक पनि देखाएको छु कपडामा।
यता तल छ नि ब्ल्याक त
ओहो, यता नि त मेरो फेभरेट भएरै हो। हो, ब्ल्याक मिक्स लाउनै पर्छ होइन उसो भए?
लाउनै पर्छ।
मनपर्ने कलर भयो। अनि खानेकुरामा के मनपर्छ?
खानेकुरामा चिकन मनपर्छ।
चिकन। ओहो, नन भेज देश भइदियो भने त हाम्रो मनिषले खाना खाँदैन भन्ने कुरो पक्का भयो होइन?
हिजो अस्तिसम्म मैले 14वटा खाएको एक दिनमै।
14वटा? ओ my God, wings कि लेग्स? चिकनको विङ्स। ओहो, त्यही भएर किन मनिष यति चाँडो चाँडो विकास भइरहेछ, ठुलो भएछ भनेको विङ्सको कमाल रहेछ। Okay fine. अनि घरमा कसको बढी याद आउँछ हाम्रो मनिषलाई?
मम्मीको याद आउँछ।
मम्मीको याद आउँछ। भनेपछि घरमा हुँदाखेरि पकाएर खुवाउने मम्मी, मम्मीको हातको खाना अति नै मिठो लाग्दो होला। विङ्स त पाइन्थेन, तर यसरी भुटेर पकाएको चिकन खाइन्थ्यो होइन? Okay fine. अनि गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड छ,
छ? ओहो, गर्लफ्रेन्ड कहाँ छ?
यहीँ छ।
यहीँ छ, काठमाडौँमै छ। ओके, गर्लफ्रेन्डको नाम भन्नु मिल्छ कि?
काठमाडौँमा किन भन्नु, यही भित्र छ नि।
यहीँ भित्र छ? ओ my God, को होला त नि?
तपाईँ।
म गर्लफ्रेन्ड? ओ my God, यति सुपरस्टारको गर्लफ्रेन्ड भएँ म, भाग्यमानी रहेछु। Thank you, thank you. अनि अरू के छ, केही सुनाऊ जस्तो लाग्छ आफूले? केही भनौँ, म गीत गाउने मुडमा छु, यसरी गाउँछु भन्ने लागिरहेछ?
ठिक ठिकै
सधैँ हरेक मिडियामा भएको गीतहरू गाउन पाइँदैन, तर फन्नी हुन्छ नि आफूलाई मनदेखि उटपटाङ खालको। अहिले 9 वर्षको हुनुहुन्छ हजुर, अनि त्यसैले पनि यस्तो गीतहरू गाउँछु भन्ने कुनै गीतहरू त्यस्तो छ भने गुनगुनाइदिनुहोस् न।
हुन्छ।
ओके।
दुई चार पैसा नाच भयो भट्टीतिर जाँदा, दुई चार पैसा नाच भयो भट्टीतिर जाँदा, जान्छु केरा बास भयो खया बिख खाँदा, बरु तागो दिन्थ्यो होला गेडा गुडीले, बरु तागो दिन्थ्यो होला गेडा गुडीले, आज घर जान्न म त, आज घर जान्न म त मार्छिन् बुढीले।
Oh my God!
Thank you.
Wow, यो त भयो फन्नी होइन, रक्सी खाएर मातेको मान्छेको क्यारिकेचरको सङ होइन। ओके, अनि अरू कुनै आफ्नो फेभरेट हुन्छ नि एउटा, को हो हजुरको सिङ्गरमा फेभरेट?
सिङ्गरमा फेभरेट
धेरै स्टारहरू हुनुहुन्छ, त्यही मध्ये पनि हुन्छ नि मेरो उहाँ चाहिँ एकजना चाहिँ अति नै मनपर्छ मलाई उहाँको गीतहरू भन्ने हुन्छ, त्यस्तो कोही स्टार? फिमेल मेलमा?
राजपाल राई।
राजेश भाइ। अनि लेडिजमा?
मेलिना नै मनपर्छ।
मेलिना नै मनपर्छ। ओके, मेलिना नै मनपर्ने भएर युट्युबभरि मेलिना होइन। ओके, ठिक छ। राजेश दाईको कुनै त्यस्तो रमाइलो गीत याद छ? एउटा टुक्रा गाइदिउँ ल सुनौँ।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिनु। ओ सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिनु, भेट हुँदा पनि नबोली गयो शर्माइले तर्क्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
Wow, thank you so much.
Thank you.
Fan त ठुलै हुनुहुँदो रहेछ, किनभने गीतको लिरिक्स कण्ठ गर्न कति गाह्रो हुन्छ होइन, ठुलै फ्यान भएर सबै गीत याद रहेछ हो शब्दहरू। Okay, thank you Manish. अनि अरू के छ? अब एउटा गीत भइसकेको छ होइन, हामीलाई कतिको गीतहरूको अफर आइरहेछ एउटा गीत भइसकेपछि?
निकै आफू भइरहेको छ।
निकै गन्न मिल्छ, काउन्ट छ यतिवटा भनेर?
17वटा जति भएको छ।
7। ओके, सातवटामा के छ? देशभक्ति गीतहरू छन् कि माया प्रेमका बाल गीतहरू कस्तो छन्?
एउटा चाहिँ त्यस्तै देशभक्ति गीत जस्तो छ, अनि अर्को चाहिँ यस्तै यो धरतीमा भन्ने जस्तोहरू छ, अनि अर्को चाहिँ यस्तै गरिब जस्तोकोहरू छ,
ओके, फर्स्ट गीत स्टुडियो रिङमा रेकर्ड भयो, अब 7वटा गीत अफर भइरहेछ होइन। 7वटा गीत अफर भइरहँदाखेरि फेरि पनि मलाई गीत स्टुडियो रिङमै रेकर्ड भइदियो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्छ।
लाग्छ। ओके, welcome छ मनिषलाई फेरि पनि हाम्रो स्टुडियो रिङमा भन्न चाहन्छु। जतिचोटि जति बेला आउन चाहनुहुन्छ welcome छ स्टुडियो रिङमा है।
धन्यवाद।
ओके, अहिलेको यति समयको लागि मनिष भाइलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरू स्टुडियो रिङ च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा thank you so much, Studio Ring हेरेर बस्नुभयो अहिलेसम्म, सधैँ साथ दिनु होला भन्न चाहन्छु। मनिष भाइले केही भन्नु छ आफ्नो फ्यानहरूलाई?
म चाहिँ मेरो फ्यानहरूलाई चाहिँ अब जस्तै मेरो गीतहरू सुनेर तपाईँहरूले माया गरिदिनु होला, साथ दिनु होला र स्वाङ दाइलाई पनि, मेरो छेउमा बस्ने मेरो आफ्नै दाइलाई पनि साथ दिनु होला, माया गरिदिनु होला र हामी दुवैजनाको गीतलाई चाहिँ लाइक र सेयर गरिदिनु होला, यति भन्न चाहन्छु।